यहाँको दृश्यावलोकन, बुद्धको शान्ति सन्देश, यी धेरै कुराले यसको महत्त्व राख्दछ र मेरै आफ्नै घरको पछाडिपट्टिको यो डाँडोमा र त्यो अभियान अन्तर्गत एउटा वृक्षारोपण गर्ने अवसर पाएकोमा मलाई ज्यादै खुसी लागेको छ।
संरचनाको स्वरूप मात्रै उहाँले दिनुभएको छ, त्यसलाई नै के अस्थायी स्वरूप दिनुभएको छ। त्यो हेर्दा पनि मलाई चाहिँ गौरव लागेर एकदम आनन्द भयो भने यत्तिकै आजै पनि चाहिँ यहाँ आएर चाहिँ आनन्द लिन सकिने ठाउँ बनेको छ। यसलाई सहयोग गरिदिन र हेर्न आउन म सबैलाई आह्वान गर्छु।
ग्रेट वाल चाहिँ सिँढी बनेको छ, यहाँ स्तूप बन्नेको स्वरूप देखिएको छ, पूर्वाधारहरू खडा गरेका छ, डिपिआर बनेको छ, प्रदेश सरकारले चाहिँ ध्यान केन्द्र उपासना केन्द्र बनाइराखेको छ, प्रदेशबाट बजेट परेको छ।
विश्व शान्ति बौद्ध विहारले वैशाख पूर्णिमाको दिन बिहिबार 10 गते चाहिँ यहाँ भव्य रूपमा हामीले एउटा धर्मसभा आयोजना गर्दैछौँ। यस धर्मसभामा विश्व शान्ति बौद्ध विहार अध्यक्षबाट सबैलाई निमन्त्रणा गर्न चाहे।
हाम्रो भिमाद बनाऊ, राम्रो भिमाद बनाऊ र बौद्ध स्तूपलाई सम्पन्न गरौँ।
विश्व शान्ति बुद्ध बिहार थुम्की डाँडाको परिसरमा वृक्षारोपण कार्यक्रम राखेको छ।
यो थुम्की डाँडा यत्तिकै खेर गइरहेको डाँडा थियो, बुट्यान, यो जङ्गल पनि होइन, बुट्यान जस्तो त्यसै खेर गइरहेको। वडा नम्बर 6 को बिचैमा पर्ने एउटा चाहिँ रमणीय एउटा थुम्की हो। यसमा 1008 सिँढी बनाउने लक्ष्यका साथ धेरै सिँढी बनाइसकेको छ। यो ठाउँमा नेपालकै जन्मभूमिमा लुम्बिनीमा जन्मेको हाम्रो गौतम बुद्ध विश्व शान्ति दूतको रूपमा हामीले लिन्छौँ। उहाँको चाहिँ प्रेरणाले विश्व शान्ति बौद्ध बिहार निर्माण गर्न लागिरहेको छ यहाँ। र त्यो निर्माण कार्य यति धेरै जनश्रमदान जुटेको छ, मैले कल्पना पनि गर्न सक्दैन। अहिलेको जमानामा श्रमदान भन्ने कुरा बडो चाहिँ गाह्रो हुने ठाउँमा यो बनाउनको लागि धेरै श्रमदान जुटेको छ। अब त्यो कारणले जनसहभागिता, यहाँको दृश्यावलोकन, बुद्धको शान्ति सन्देश, यी धेरै कुराले यसको महत्त्व राख्दछ र मेरै आफ्नै घरको पछाडिपट्टिको यो डाँडोमा र त्यो अभियान अन्तर्गत एउटा वृक्षारोपण गर्ने अवसर पाएकोमा मलाई ज्यादै खुसी लागेको छ।
हाम्रो नगरपालिकाको गौरवको एउटा योजनाको रूपमा यसलाई हाम्रो क्षमता कति हुन्छ त्यो त बाँकी छ, हाम्रो क्षमताले भेटेसम्म छिटो सम्पन्न गराउनको लागि यसलाई आर्थिक मात्र नभई यसलाई चाहिँ बजेट माग्ने कुरामा उहाँहरूसित कहाँ जानुपर्छ जाने, सिफारिस गर्ने र अरू क्षेत्रहरूसँग निजी क्षेत्रमा यसलाई चाहिँ सहयोग जुटाउने काममा समेत लागेर यसलाई छिटो सम्पन्न गर्ने र भिमादको एउटा गौरवको रूपमा स्थापित भएको यो विश्व शान्ति बौद्ध विहारलाई चाहिँ सबै नेपालभरिका जनताले हेर्न आउने र जसबाट हाम्रो भिमादको पर्यटकीय विकासमा सहयोग हुने भएको हुनाले हामीले सकेसम्म यसलाई प्रयत्न गर्छौँ। र चाहिँ यो चाहिँ कदम चाल्ने साथीहरूलाई पनि म चाहिँ ढुक्क हुन म के अनुरोध गर्छु भने हामी तपाईँहरूको साथमा छौँ, स्थानीय सरकार तपाईँहरूको साथमा छ र तपाईँहरूले जुन काम गर्नुभएको छ यो प्रशंसनीय छ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो कामना छ। हामीले एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा यो त बौद्ध विहारलाई बनाइराखेका छौँ। अहिले तत्काल हेर्ने कुरा साथीहरू आएर हामीलाई सुझाव दिने र मिल्ने सङ्घ संस्थाहरूले व्यक्तिहरूले सकेको सहयोग गर्ने, खास गरी पालिकाका प्रमुखहरू र आबद्ध साथीहरूलाई म के अनुरोध गर्छु भने यो भिमादको मात्र नभइकन यो क्षेत्रकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ क्षेत्र भएको हुनाले, यो महत्त्वपूर्ण विषय भएको हुनाले चाहिँ सबैलाई सहयोग गर्न पनि म आग्रह गर्छु। र यहाँ आएर अहिले हेर्दिनँ, एउटा त के त पनि यत्तिकै नबनाउँदै पनि के छ भने म अलि धेरै भएरहेछ, केही महिना जति भएरहेछ म नआएको, यो बाटो चाहिँ बनाउनु भयो, माथि गएर चाहिँ यो संरचनाको पूर्व जुन एउटा संरचनाको स्वरूप मात्रै उहाँले दिनुभएको छ, त्यसलाई नै के अस्थायी स्वरूप दिनुभएको छ, त्यो हेर्दा पनि मलाई चाहिँ गौरव लागेर एकदम आनन्द भयो भने यत्तिकै आजै पनि चाहिँ यहाँ आएर चाहिँ आनन्द लिन सकिने ठाउँ बनेको छ। यसलाई सहयोग गरिदिन र हेर्न आउन म सबैलाई आह्वान गर्छु।
ग्रेट वाल चाहिँ सिँढी बनेको छ, यहाँ स्तूप बन्नेको स्वरूप देखिएको छ, पूर्वाधारहरू खडा गरेका छ, डिपिआर बनेको छ, प्रदेश सरकारले चाहिँ ध्यान केन्द्र उपासना केन्द्र बनाइराखेको छ, प्रदेशबाट बजेट परेको छ। अब अहिलेको यो रनिङ इयरमा पनि पहिले मैले बाटोको लागि अनि यो सिँढी सम्पन्न गर्नलाई पैसा हालेको। अब यो बिफोर असार, यो जेठे महिनाभरिमा हामीले यहाँ 3-4वटा सोलर बत्ती ठक्क लस्करै तलदेखि माथिसम्म राख्नेछौँ। यो मर्निङ वाकको चाहिँ हब बनेको छ। यो डाँडा काँडा चारैतिरबाट देखिने गरेर हामी सोलर बत्ती पनि राख्छौँ, झलमल्ल पार्छौँ। र सपना देख्नु नराम्रो होइन, सपना देख्नुपर्छ, सपना देख्न पाउनुपर्छ। मेरो सपना भन्नुहुन्छ भने के छ भने भोलि कुनै दिन नीति निर्माण गर्ने तहमा पुगियो भने त्यहाँ मुखमा एउटा भीमबादको चिनारी भीमसेनको मूर्ति, एकापट्टि शिवको मूर्ति, यहाँ बुद्धको स्तूप, त्यहाँबाट तलको क्याम्पस रोडको त्यो सिसौघारीमा जिप लाइन, त्यो भयो भने हाम्रो यहाँ भिमादका मान्छे बाहिर जानुपर्छ पैसा फ्याँक्नलाई, हामी रमाइलो गर्न बाहिर जानुपर्छ, बाहिरकोलाई यहाँ ल्याउने हो। र यहाँ तलपट्टि चाहिँ अधिकांश सीमान्तकृत कुमाल जातिका बसोबास छ, तिनीहरूले गिट्ठा बेचुन्, भर्याङ भर्याङमा ऐसेलु बेचुन्, भर्याङ भर्याङमा गिट्ठा बेचुन्, भ्याकुर बेचुन्, फुलहरू राखेर बेचुन्। यसलाई चाहिँ एउटा धार्मिक हबको रूपमा, धार्मिक स्थल, धार्मिक पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्न हामी सबै लागौँ।
पर्यटकीय।
मेरो मात्रै त के लाग्छ र? बिरुवा रोप्दाखेरि बोतलबाट पानी सिन्चित गर्नु परेको छ। अब कमसेकम नेक्स्ट इयर, अब आउने वर्षमा चाहिँ यहाँ पानी चल्छ, पानी चलेपछि यो रोग पनि हराउँछ।
आज 25औं दिनमा तपाईँहरू रनिङ गर्दै हुनुहुन्छ र आजको दिनसम्म यस्ता गतिविधि भए अब कति दिन बाँकी छ?
जो अब यो हामीले यो अभियान त जारी नै हरेक वर्ष प्रत्येक वर्ष हामीले बुद्ध जयन्तीको अवसरमा हामी गर्छौँ नि, अरू बेलामा पनि गर्छौँ। तर अहिले हाम्रो 10 दिन, अब एक महिना कार्यक्रमको अझै 5 दिन बाँकी छ। यो बिचमा पनि हामीले अझै कार्यक्रम कोही केही रहेको कार्यक्रमहरू हामी गर्दैछौँ। त्यहाँ अलिकति नाला अलिकति अझै रहेको छ, अध्यक्षज्यू आएर हेर्नुभयो र उहाँले ल तपाईँले यति गर्नुभयो, यतापट्टिको नाला पनि सफा गरिदिनुहोस् भयो मेरो अनुरोध भने। अनि हामीले हिजो गएर त्यो नाला पनि सफा गऱ्यौँ, अलिकति अझै अधुरो छ त्यहाँ। अब समय हाम्रो त्यो सिद्धिँदै जाँदा जाँदै पनि सकेसम्म भएछ हामी गरेका।
आज वृक्षारोपणको कार्यक्रमहरू तपाईँहरू गरिराख्नु भएको छ र विशेष गरेर कतिवटा आज वृक्षहरू रोपण गर्नुभयो तपाईँहरूको यो सम्पूर्ण टोलीहरू आएर?
हजुर, यस यो वृक्षारोपण हामीले चाहिँ धेरै यो सेरोफेरो यो हाम्रो 20 रोपनी बुद्ध विहार 20 रोपनी जग्गा छ, यो जग्गाको सेरोफेरो सबै ठाउँमा लाउने भन्ने हाम्रो सोच थियो। र म चाहिँ डिभिजन कार्यालय, वन विभाग डिभिजन कार्यालय गएर निवेदन दिएँ, विश्वशान्ति बौद्ध हामीलाई वृक्षारोपणको उपलब्धि गराइदिनु पर्यो भन्ने मैले राखेँ। र उहाँको प्रमुखजीले के भन्नुभयो, अहिले चाहिँ बेला भएको छैन, रुख पनि हामीले मगाएको छैन, जे जति छ लिएर जानुहोस् भनेर लिएर आएर अझ हामीले 40वटा बुट्टाहरू उहाँबाट ल्याएको थियौँ। कोही प्राइभेट हामीले व्यक्तिगत रूपमा कोही साथीहरूले किनेर पनि ल्याउनु भएको छ, मैले पनि किनेर ल्याएर केही राम्रो बुट्टाहरू लगाएको छौँ। फेरि अझै यो वृक्षारोपण कार्यक्रम सधैँ जारी रहन्छ। यो त यो हराभरा बनाउने, फलफुल लाउने योजना हो, यो सुरुवात।
यो एउटा सुरुवात हो र यो यहाँ कति प्रजातिका बिरुवाहरू तपाईँले आज
अहिले लगभग 6-7 जातिका बिरुवाहरू हामीले लगाएका छौँ। अझ विशेष गरी मुख्य चाहिँ हामीले एउटा दिगो रूपमा फल्ने खालको हुने खालको आज प्रमुख अतिथिजीले लगाइदिनु भयो, मन्त्रीज्यूले, ऊ चाहिँ आँपको बिरुवा लाउनु भएको छ, आम्रपाली आँपको बिरुवा हो, एउटा माल्डा आँपको बिरुवा चाहिँ हाम्रो नगरपालिका प्रमुखले लगाइदिनु भयो र वार्ड अध्यक्षज्यूले पनि एउटा त्यस्तै जातका एउटा बिरुवा लाउनु भएको छ।
स्पेसली के के रोप्नु भएको छ भन्नुहोस्?
अरू कपुरको बुट्टाहरू, एभोगाडोको बुट्टाहरू विभिन्न स्थानीय सरकारका प्रतिनिधि साथीहरूले लगाइदिनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब 5 दिनको बाँकी समय रहेको छ तपाईँहरूको जुन बौद्ध जयन्तीको यो शुभ अवसर पारेर कार्यक्रमहरूको सेड्युल अनुसार तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर,
अब बाँकी 5 दिनमा के के कार्यक्रमहरू हुनेछन् स्पेसली पनि जानकारी गराउनुहोस्।
5 दिनमा भोलि 5 र 6 गते हामीले भिक्षाटन कार्यक्रम राखेको छौँ। यो बुद्ध विहारलाई आर्थिक सङ्कट चाहिँ धेरै परेको छ।
कहाँ कहाँबाट सुरु हुनेछ यो?
यो हामीले अहिले सुरुमा चाहिँ 5 र 6 गते भोलि हामीले शान्तिनगरबाट गुमस्ता भवनबाट एक दिन चाहिँ शान्तिनगर हुँदै क्याम्पस रोड हुँदै यता मालेबगरलाई चाहिँ भिक्षाटन कार्यक्रम राखेको छौँ। हामी चाहिँ त्यसमा एउटा शान्ति रूपमा हामी भिक्षा माग्दै हिँडेर के कसले के कति सहयोग गर्न सक्नुहुन्छ, हामीलाई एक चम्चा जसको घरमा जे हैसियत छ अनुसार एक चम्चा नुन, एक चम्चा तेल र एक मुठी चामल, एक मुठी पिठो भए पनि हामीले चाहिँ भिक्षाटनका हामीले आह्वान गरेका छौँ। यो अनुसार हामी भिमादभरि सबै यहाँका भिमाद नागरिकवासीहरूलाई पनि मैले यही तपाईँको माध्यमबाट आह्वान गर्न चाहेँ। यो विश्व शान्ति बौद्ध विहारलाई भोलि 5 र 6 गतेको दिन भिक्षाटन गर्ने हाम्रो साथीहरू लगायत म पनि लाग्नेछ। यसमा सबैले आफ्नो हैसियत अनुसार भिक्षाटन र भिक्षा दान गरिदिनु हुन म विनम्र अनुरोध गर्न पनि चाहेँ। विश्व शान्ति बौद्ध विहारले वैशाख पूर्णिमाको दिन 10 गते बिहिबार 10 गते चाहिँ यहाँ भव्य रूपमा हामीले एउटा धर्मसभा आयोजना गर्दैछौँ। यस धर्मसभामा सबैलाई म विश्व शान्ति बौद्ध विहार अध्यक्षबाट सबैलाई निमन्त्रणा गर्न चाहेँ। यहाँ आएर यहाँ कार्यक्रमको शोभा बढाइदिनुहोस्।
एउटै उद्देश्य यो हो, हामी हाम्रो भिमाद बनाऊ, राम्रो भिमाद बनाऊ र बौद्ध स्तूपलाई सम्पन्न गरौँ।